नमस्ते, म रेजिना उप्रेती। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ nepalisite.com। नमस्ते, म रेजिना उप्रेती। नयाँ वर्ष 2068 को हार्दिक हार्दिक मंगलमय शुभकामना।
रेजिनाजी, अहिले कुन कुन चलचित्रमा व्यस्त हुनुहुन्छ र सुनेको छु तपाईँ आफै फिल्म निर्माण गर्दै हुनुहुन्छ, केही जानकारी गराउन तपाईँको फ्यानहरूलाई जसले वेबसाइट भिजिट गर्नुहुन्छ nepalisite.com।
अहिले मैले भर्खरै अभिनय गरेको चलचित्र त साह्रै सप्रिस्नी बद्री एडिटिङ भइरहेछ। त्यस पछाडि मैले एउटा सर्ट मुभी गरेँ, त्यो 10 घण्टा भन्ने भूत सम्बन्धी हरर टाइपको। त्यसपछि अहिले चाहिँ म एउटा नोट सम्बन्धी, नोटलाई माया गर्नुपर्छ भन्ने हाम्रो लय सन्डोला डाइरेक्टर सरको गरिरहेको छु। र यस पछाडि चाहिँ म 2-4 महिना बाहिरको चलचित्र गर्न भ्याउँदिनँ। मेरो आफ्नै ब्यानरमा मैले नै एउटा चलचित्र निर्माण गर्न लागिरहेको छु। अहिले भर्खरै हामी नाम राख्यौँ वरदान, यसको काम भइरहेछ। त्यस पछाडि फेरि म बाहिरको चलचित्र गर्ने नै छु।
यो वरदान कस्तो सब्जेक्टको फिल्म हो अनि तपाईँ चलचित्र निर्माणमा पहिलोचोटि उत्सुक भएर यो फर्स्ट प्रड्युस गर्दै हुनुहुन्छ, निरन्तरता दिने योजना छ कि छैन, केही बेली विस्तार लाउनु न।
उत्साहित त म पहिलेदेखि नै थिएँ, चलचित्र बनाउने योजना मेरो पहिलेदेखि नै थियो, तर बिचमा अलिकति ग्याप भयो। पहिला 4 वर्ष अगाडि बनाउने कुरा भएको थियो, त्यसलाई चाहिँ अलिकति अझै 2-4 वर्ष पछाडि गर्दा हुन्छ जस्तो लागेर आफूलाई हुन्छ नि सही लागेर चाहिँ मैले अलिकति ब्याक सारेँ। खासै त्यस्तो केही पनि होइन। अब यही लाइनमा आइसके पछाडि, यही लाइनमा काम गरिसके पछाडि अभिनयको साथसाथै एउटा मेकिङमा पनि आफूले हात हाले पनि केही कुराहरू अझै बढी सिकिन्छ। निर्माता भएर पनि धेरै कुराहरू सिक्न सकिन्छ, कसरी चलचित्र बन्छ, के गर्नुपर्छ। अलिकति बिजनेसको हिसाबले पनि करियरको साथसाथै बिजनेस पनि मैले सोचेको यही इन्डस्ट्रीमा लागिसके पछाडि यही इन्डस्ट्रीमा गर्नुपर्छ भनेर। त्यस्तो खासै अरू त केही पनि होइन, एउटा पारिवारिक चलचित्र छ, त्यस्तो ड्याङ ड्याङ डुङ डुङ धेरै एकदम हुन्छ नि द्वन्द्व भएको चलचित्र होइन। टाइटलै वरदान छ, वरदान भन्ने बित्तिकै एकदम एउटा फ्यामिली ड्रामा, फ्यामिली परिवारभित्रको कथामा छ र फाइट हाम्रो जम्मा दुईटा हुन्छ। मेरो चलचित्रमा हाम्रो राजेश हमाल दाइ हुनुहुन्छ, मुकेश ढकाल नवनायक, त्यस पछाडि करिश्मा दिजु, म भइहालेँ। निर्माणमा मलाई मेरो दिदीले सपोर्ट गर्नुभएको छ, कविता श्रेष्ठ। उहाँ र म पार्टनरसिपमा हामी चलचित्र वरदान बनाउँदैछौँ। हेरौँ दर्शकहरूले कति सपोर्ट गर्नुहुन्छ, कति मन पराउनुहुन्छ चलचित्र वरदानलाई, थाहा नै भइहाल्छ।
कहिलेबाट यो फ्लोरमा जान्छ छायाङ्कन?
यो चाहिँ वैशाखको पहिलो हप्ताबाट हाम्रो सुटिङ सुरु हुँदैछ।
अनि तपाईँ त पछिल्लो समय एक्सन नायिकाको छवि बनाइसकेको नायिका, तपाईँ डाइनामिक एक्ट्रेस पनि हुनुहुन्छ। आफ्नो सिनेमामा चाहिँ अनि एक्सन नराख्नु भएको?
यस्तो हुन्छ, जस्तो मैले एक्सन प्रधान चलचित्र गरेँ, त्यसमा पनि म सक्सेस भएँ। रेजिनाले राम्रोसँग गर्न सक्दो रहेछ फाइटमा, एउटा उसले गर्दा सुहाउँदो रहेछ भन्ने कुरा चलचित्र चिनोबाट देखेको छ होइन। अब फेरि चिनो गरे लगत्तै फेरि एक्सन, फेरि एक्सन, मान्छेलाई मोनोटोनस हुन्छ। त्यो काम त मैले मेरो ट्यालेन्ट देखाइसकेँ। अब त्यस्तै अरू एउटा कुनै क्यारेक्टर हुन्छ नि मैले नगरेको, पहिला कुनै पनि चलचित्रमा नगरेको खालको मेरो चलचित्रमा दिउँ भन्ने मेरो चाहना। त्यसपछि फेरि 2-4वटा चलचित्र पछाडि फेरि म कुनै न कुनै ठाउँमा एक्सनमा फेरि आइहाल्छु। बिचमा अलिकति दर्शकलाई एउटै खालको भूमिका, एउटै खालको रोल हेर्दा हेर्दा वाक्क पनि लाग्छ। अलिकति नयाँ गेटअपमा नयाँ फेरि क्यारेक्टरमा देख्दाखेरि ए यसमा त यस्तो गरेछ रेजिनाले भन्ने हुन्छ दर्शकहरूलाई। त्यसले गर्दाखेरि
तपाईँले आफ्नो सिनेमा जुन निर्माण गर्दै हुनुहुन्छ वरदान, त्यसमा समथिङ न्यू त गर्नुभयो होला, केही त होला तपाईँको क्यारेक्टर, अलिकति बताउन मिल्छ?
क्यारेक्टरमा पनि अलिकति चेन्ज नै छ। मैले यो अहिले भन्नुभन्दा पनि अलिकति सस्पेन्स राख्छु म क्यारेक्टरको बारेमा, पछि अहिले भनिदिएपछि पछाडि पछि मजा आउँदैन दर्शकलाई। त्यसले गर्दा जो चलचित्र वरदान हेर्दाखेरि रेजिना उप्रेती जसरी चिनोमा एउटा नयाँ भूमिकामा देखाएको थियो, त्यस्तै गरी नै नयाँ भूमिका, नयाँ अनुहारका साथ नयाँ मेरो फेस चेन्ज भन्नाले मेकअप वाइजदेखि लिएर ड्रेसअपदेखि लिएर हरेक कुरामा म नयाँ तरिकाले म आउनेछु।
nepalisite.com को लागि समय दिनुभयो, धन्यवाद छ।
Thank you. र nepalisite.com हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूलाई म मेकिङमा जाँदैछु, हेरौँ राम्रो चलचित्र बनाउने कोसिस गर्छु। मेरो चलचित्र रिलिज भइसके पछाडि के कस्तो रेस्पोन्स कमेन्ट यहाँले गर्नुहोला। फेरि सेकेन्ड मुभीमा म सुधार्ने कोसिस गर्छु। Thank you.